नमस्ते अनि जय मसीह। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई आजको यस क्रिसमस विशेष कार्यक्रममा स्वागत गर्दछु म एस्तर पुनको तर्फबाट। क्रिसमस वा बडा दिन हामी इसाईहरूले मनाउने एउटा उत्सवको दिन हो, जुन दिन चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट जन्मनु भएको हो। आजको यस कार्यक्रममा तपाईँहरूलाई क्रिसमस सम्बन्धी विविध प्रस्तुतिहरू पस्कनेछौँ। त्यसो त आजको यस कार्यक्रमको पहिलो प्रस्तुति स्वरूप क्रिसमस सम्बन्धी यो विशेष गीत यहाँहरू समक्ष राख्न चाहन्छु।
आज क्रिसमसको दिन, प्रभु तिम्रो जन्म भएको दिन।
आज क्रिसमसको दिन, प्रभु तिम्रो जन्म भएको दिन।
हामी पापीको पाप धुन,
हामी पापीको पाप धुन तिम्रो आगमन भएको दिन। आज क्रिसमसको दिन, प्रभु तिम्रो जन्म भएको दिन।
अन्धकारमै हुन्थ्यौँ हामी सबै, यदि तिमी नआइदिएको भए।
अन्धकारमै हुन्थ्यौँ हामी सबै, यदि तिमी नआइदिएको भए।
मुक्ति हामीले कहाँ पाउँथ्यौँ र, तिम्रो रगत नबहेको भए, तिम्रो रगत नबहेको भए।
आज क्रिसमसको दिन, प्रभु हामीले ज्योति देखेको दिन।
अलमल्ल पर्थ्यौँ हामी सबै, यदि बाटो नदेखाइदिएको भए।
अलमल्ल पर्थ्यौँ हामी सबै, यदि बाटो नदेखाइदिएको भए।
लक्ष्यमा हामी कहाँ पुग्थ्यौँ र, तिम्रो त्याग नभएको भए, तिम्रो त्याग नभएको भए।
आज क्रिसमसको दिन, प्रभु तिम्रो जन्म भएको दिन। आज क्रिसमसको दिन, प्रभु तिम्रो जन्म भएको दिन।
हामी पापीको पाप धुन,
हामी पापीको पाप धुन तिम्रो आगमन भएको दिन।
आदरणीय दर्शक महानुभावहरू, भर्खरै प्रस्तुत भएको यो गीतद्वारा तपाईँहरूले केही कुरा बुझिसक्नु भएको छ होला र मनोरञ्जन पनि लिनुभएको छ होला भन्ने म आशा गर्दछु। क्रिसमस सम्बन्धी थप जानकारीका लागि एल्डर पूर्णलाल कायस्थबाट केही कुराहरू सुन्नेछौँ।
करिब 2000 वर्ष अगाडि परमेश्वर यस संसारमा मानिस भएर जन्मनुभयो। किन जन्मनुभयो? मानिस पापी भएको कारणले गर्दाखेरि उहाँ मानिसलाई प्रेम गर्नुहुन्छ। त्यही कारणले उहाँ बेथलेहेम सहरमा उहाँको जन्म भयो। उहाँको जन्मको उद्देश्य चाहिँ र मानिसहरूलाई प्रेम गर्न र मानिसहरूको उद्धार गर्नको लागि यस संसारमा उहाँ आउनुभयो। उहाँ सम्पूर्ण रूपमा मानिस भएर पनि उहाँ परमेश्वर हुनुहुन्थ्यो र उहाँ आउनुको मुख्य उद्देश्य मानिसहरूलाई उद्धार गर्नको लागि, मानिसलाई प्रेम देखाउनको लागि र मानिसको जीवनमा परमेश्वरको अनुग्रहको लागि उहाँ संसारमा आउनुभयो। बाइबलले भन्दछ मानिस जन्मदेखि नै पापी छ र यो पापको उद्धारको लागि कुनै बलिदानबाट मानिसको पापको क्षमा छैन। उहाँको जन्म इसरायलको बेथलेहेम भन्ने सहरमा भयो। इसरायल भन्ने देश एसियामा पर्छ। जब उहाँ 30 वर्ष पुग्नुभयो र उहाँले आफ्नो सेवा सुरु गर्नुभयो। उहाँले रोगीहरूलाई, अन्धाहरूलाई, दृष्टिविहीनहरूलाई अनि उहाँ खुट्टा नभएकाहरूलाई, मृतकलाई पनि जीवित पार्नुभयो। उहाँ अचम्म काम गर्न मात्रै आउनु भएको होइन, उहाँ मानिसलाई प्रेम देखाउनको लागि वो संसारमा आउनुभयो। क्रुसमा टाँगिएर उहाँ मर्नुभयो। उहाँका शरीरका प्रत्येक अङ्गबाट रगत बगाउनुभयो। उहाँ मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा उहाँ जीवित हुनुभयो। किन उहाँ मारिनुभयो? किनकि मैले अघि नै भने मानिस स्वभावले पापी छ। पापको कारणले गर्दाखेरि परमेश्वरबाट टाढा भएका छन् मानिसहरू र परमेश्वरले आफूतिर नजिक ल्याउनको लागि आफ्नो शरीरबाट रगत बगाउनु भयो, कोखाबाट रगत बगाउनु भयो। आज त्यही रगतले हाम्रो पाप क्षमा भएको छ। उहाँ मारिनु भएर चिहानमा उहाँको शरीर माटो भएको भए हामीले उहाँलाई विश्वास गर्नु पर्दैन, तर उहाँ तेस्रो दिनमा मृतकबाट जीवित हुनुभयो र उहाँ अहिलेसम्म हामीसँग हुनुहुन्छ। उहाँ अहिले पनि जीवित हुनुहुन्छ र उहाँ आफूसँग सम्बन्ध राख्न चाहनुहुन्छ, आफूसँग नजिक ल्याउन चाहनुहुन्छ। यही नै हो क्रिसमसको सन्देश। उहाँले मानिसलाई यस्तो प्रेम गर्नुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर सबैले जस जसले उहाँलाई विश्वास गर्छन् तिनीहरूलाई अनन्त जीवन दिनुहुन्छ। मानिसको जीवन क्षणिक छ। हामी यो भौतिक शरीर त हामीले छोड्नुपर्छ, तर आज येशूमा विश्वास गरेको कारणले ममा र जसले उहाँलाई विश्वास गर्छन् तिनीहरूलाई अनन्त जीवन छ। यही मूल सन्देश हो क्रिसमसको कि परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ, सबैलाई अनुग्रह गर्नुहुन्छ, सबैलाई आफूतिर बोलाउनुहुन्छ। उहाँले भन्नुहुन्छ, ए बोझले दबिएका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिन्छु, म तिमीलाई विश्राम दिन्छु। मेरो जुवा बोक, मेरो जुवा हलुङ्गो छ, मसँग सिक, म कोमल हृदयको छु भन्नुहुन्छ। येशू भन्नुहुन्छ, पुनरुत्थान र जीवन म नै हुँ, म माथि विश्वास गर्ने कोही मर्ने छैन, तर उनले अनन्त जीवन पाउनेछ। प्रभु येशूको सन्देश यही नै हो कि ख्रीष्ट येशू आज सारा मानिसको लागि, कुनै जातिको लागि होइन, कुनै धर्मको लागि होइन, सारा जातिको लागि प्रेम गर्नुहुन्छ, सबैलाई प्रेम गर्नुहुन्छ, सबैलाई अनुग्रह गर्नुहुन्छ, सबैलाई कृपा गर्नुहुन्छ। र त्यही कारणले परमेश्वर भएर पनि उहाँ मानिस भएर इसरायलमा जन्मनुभयो। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। धन्यवाद।
भर्खरैको प्रस्तुतिद्वारा तपाईँहरूले क्रिसमस के हो त भन्ने बारेमा जानकारी लिनुभएको छ भन्ने म आशा गर्दछु। अबको प्रस्तुतिमा क्रिसमसमा गाइने क्यारोल सम्बन्धी क्यारोल सम्बन्धी केही कुरा बताउनको लागि आउँदै हुनुहुन्छ पास्टर ग्रीष्म केशव पराजुली।
जब प्रभु येशू ख्रीष्टको जन्म भयो, यो पहिलो जन्मको खबर गोठालाहरूलाई दिइएको थियो। स्वर्गबाट स्वर्गदूतहरू जसै देखा परे अनि त्यहाँ चाहिँ ठुलो तेज चम्क्यो अनि ती गोठालाहरू चाहिँ डराए। अनि जब चाहिँ ती गोठालाहरू डराएका थिए, स्वर्गदूतहरूले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर आज चाहिँ एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। अनि ती स्वर्गदूतहरू बडो ठुलो स्तुति गानका साथमा, खुसियाली हर्षका साथमा उनीहरू देखा परेका थिए। अनि यो खबर सुनेर ती गोठालाहरू पनि गएर प्रभु येशू ख्रीष्टको दर्शन गरे, प्रभु येशू ख्रीष्टलाई चाहिँ भेटाए उनीहरूले। अनि यो खबर उनीहरूले अरू सबै मानिसहरूलाई गएर बताइदिए। यसरी ती स्वर्गदूतहरूले प्रभु येशू ख्रीष्टको जन्मको खबर ती गोठालाहरूलाई दिँदाखेरि उनीहरू बडा आनन्दका साथ, खुसीका साथ, स्तुति गानका साथ आएका थिए। अनि त्यसैको सम्झनामा आज पनि प्रभु येशू ख्रीष्ट सारा संसारका मुक्तिदाता हुनुहुन्छ। मानव मात्रको पाप क्षमा गर्नको निम्ति ईश्वर मानव लिएर यस संसारमा आउनुभयो भन्ने सन्देशलाई सङ्गीतमय बनाउँदै भजनहरूद्वारा अनि सङ्गीतद्वारा हामी चाहिँ घर घरमा गएर क्रिसमसको शुभकामना दिने। प्रभु येशू ख्रीष्टको जन्म भएको छ, उहाँ सारा संसारका मुक्तिदाता हुनुहुन्छ, उहाँमा पापको क्षमा, मुक्ति, उद्धार छ भन्ने कुराको घोषणा हामी क्रिस्चियनहरूले विभिन्न चर्चहरूबाट एक अर्काको घरमा, सहर बजारमा, गाउँमा, बस्तीमा गएर हामीले पुरा सङ्गीतमय प्रकारले यो भजनहरू गाउँदछौँ। यसैलाई आज चाहिँ केरल सिङ्गिङ भनेर चाहिँ भनिँदछ। यो वास्तवमा प्रभु येशू ख्रीष्टको जन्मको खबर मानिसहरूलाई सुनाउने, परमेश्वरको प्रेमको सुसन्देश गीत भजनहरूद्वारा एक अर्कालाई दिने चाहिँ प्रचलन नै केरल सिङ्गिङ हो।
क्रिसमस के हो भन्ने बारेमा अझ बढी प्रकाश पाइसक्नु भएको छ। क्रिसमस के हो त भन्ने बारेमा अझै बढी तपाईहरुलाई जानकारी दिनको लागि आउँदै हुनुहुन्छ पास्टर सूर्य तिलिजा।
र जसले येशू ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता भनिकन विश्वास साथ ग्रहण गरे र उनीहरूले आफ्नो परमेश्वरको जन्मोत्सवको उपलक्ष्यमा खुसियाली मनाउनलाई जम्का भेट हुने नै क्रिसमस हो। क्रिसमस किन मनाइयो भन्दा येशू ख्रीष्ट परमेश्वर नै पृथ्वीमा मानव रूपमा अवतार हुनुभयो, जन्मनुभयो। संसारमा परमेश्वरले आफ्नो सृष्टि गरेर मानवलाई संसारमा राख्नुभयो र मानवलाई परमेश्वरको प्रेम कति छ र परमेश्वरको प्रेम के हो भन्ने देखाउनलाई येशू ख्रीष्ट जन्मनुभयो। र त्यसमा दोस्रो कुरो चाहिँ संसार एउटा पापमा ग्रस्त भएको मानवहरूलाई एउटा उहाँको प्रेमद्वारा उद्धार अनि मुक्तिको लागि, उनीहरूको पाप क्षमाको लागि र उनीहरूलाई मोक्षको लागि येशू ख्रीष्ट संसारमा आउनुभयो। र तेस्रो कुरो चाहिँ येशू ख्रीष्ट पृथ्वीमा जन्म लिनुभन्दा 700 वर्ष पहिला यसै अगमवक्ताद्वारा बोलिएको वचन पुरा गर्नलाई पनि येशू ख्रीष्ट जन्मनुभयो। जो कन्या मरियमबाट गर्भधारण हुनुहुनेछ उहाँ चाहिँ इम्मानुएल कहलाइनुहुनेछ र परमेश्वरले आफ्नो प्रेम कति छ मानवप्रति भन्ने कुरा प्रकट गर्नुभएको कुरा हो। परमेश्वरले मानवलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, तर मानिस चाहिँ परमेश्वरको आज्ञा विपरीत आज्ञा उल्लङ्घन गरेको कारण परमेश्वरदेखि टाढा हुन पुग्यो। तर परमेश्वरको प्रेमले कहिले पनि मानवलाई टाढा राख्न सक्नु भएन, जसले गर्दा फेरि उहाँले आफ्नो प्रेमद्वारा आफ्नो उपस्थिति मानवहरूको बिचमा पृथ्वीमा चाहिँ मानव रूपमा अवतार हुनुभयो, जसले गर्दा मानवलाई उद्धार, मुक्ति, पाप क्षमा, मोक्ष, मुक्तिको कुरा आएको छ। र यो कुरो चाहिँ अहिले अचानकमा भएको कुरा होइन। येशू ख्रीष्ट जन्मनुभन्दा 700 वर्ष पहिले यसै अगमवक्ताद्वारा परमेश्वरले आफ्नो वचन बोल्नुभयो। आफूले दिएको अगमवक्ताहरूको वचन पुरा गर्नलाई पनि उहाँ आउनुभयो। त्यही जन्मलाई नै अहिले हामीले क्रिसमस भनेर हामी मनाउँछौँ, जसलाई उहाँको अनुयायीहरूले हर्षोल्लास साथसाथ विश्वव्यापी रूपमा रमाइलो र भव्यताको सँगसँगै सभ्यताको कार्यक्रम गरिकन मनाउनेलाई नै क्रिसमस भनेर भनिन्छ।
क्रिसमसबारे बताउन आउँदै हुनुहुन्छ एल्डर राजु अधिकारी।
क्रिसमस विभिन्न प्रकारले मनाइराखेको हामीहरू देख्छौँ। अहिले संसारमा 7.5 अरब जनसङ्ख्या छ र प्राय सबैले नै विभिन्न प्रकारले क्रिसमस मनाइराखेको हामीले थाहा पाउँदछौँ। क्रिसमस भन्ने बित्तिकै रङ्गी चङ्गी लाइट अनि क्रिसमस ट्री, सन्ता क्लस जस्ता कुराहरू हामीले याद गर्छौँ। वास्तवमा क्रिसमसको अर्थ चाहिँ अत्यन्त गम्भीर छ। बाइबलमा हामीले यशायाह 43:7 हेऱ्यौँ भने त्यहाँनिर लेखेको छ, परमेश्वरले हामी मानव जातिलाई उहाँको महिमाको लागि बनाउनु भएको भन्ने कुरा हामीले त्यहाँ थाहा पाउँदछौँ। उहाँसँग रहनको लागि, उहाँको सम्बन्धमा हुनको लागि, जसले गर्दा मानिसको जीवनमा शान्ति हुन्छ, समृद्धि हुन्छ र मान्छे मान्छेको बिचको सम्बन्धमा शान्ति हुन्छ भन्ने कुरा हामी त्यहाँ थाहा पाउँदछौँ। उत्पत्ति 3 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ मानिस परमेश्वरको आज्ञादेखि टाढा भएर आज्ञा उल्लङ्घन गरेको कारणले पापमा फँसेको कुराहरू हामी थाहा पाउँदछौँ। त्यसको परिणामस्वरूप रोमी 3:23 लेखेको छ, मानिस परमेश्वरको महिमाबाट गिरेको कुरा त्यहाँ हामीले थाहा पाउँदछौँ। यसले के भयो भन्दाखेरि मानिसमा अशान्तिका कुराहरू भयो, परमेश्वरसँगको सम्बन्ध टुट्यो र मानिस मानिसको बिचमा पनि अशान्तिका कुराहरू भए, सृष्टिका कुराहरू बिग्रे, मानिस र इन्भाइरोमेन्ट बिचको कुराहरू बिग्रेको कुराहरू हामीले थाहा पाउँदछौँ। यो सबै चाहिँ पापको कारणले भएको कुरा बाइबलले हामीलाई यसरी बताएको छ। र यसबाट छुटकारा हुनको लागि एउटा निर्दोष बलिदानको आवश्यकता थियो। सबै धर्महरूले बलिदानको कुरा गरिराखेका छन्, तर बाइबलमा चाहिँ प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्र जो चाहिँ निर्दोष निष्कलङ्क हुनुहुन्थ्यो, उहाँ चाहिँ यो संसारमा आउनुभयो र उहाँ सबैको लागि कलवरी क्रुसमा मर्नुभयो। उहाँ परमेश्वर हुनुहुन्थ्यो, त्यसै कारणले उहाँलाई मृत्युले गाजेर राख्न सकेन। उहाँ चाहिँ तेस्रो दिनमा फेरि बिउताउनु भयो, मृत्युबाट उहाँ उठ्नुभयो र स्वर्गमा जानुभयो। आज उहाँ यो संसारमा पवित्र आत्माको रूपमा सबै मानिसहरूको बिचमा हुनुहुन्छ। त्यो पापबाट पश्चाताप गर्नको लागि उहाँको रगत सबैको लागि सधैँको लागि एकैपटक बगाइएको हो। त्यसै कारणले क्रिसमसको महत्त्व भएको छ। परमेश्वरसँगको सम्बन्ध उहाँले गाँस्ने एउटा उपाय नगरिदिनु भएको भए वास्तवमा क्रिसमस एउटा सामान्य जन्मदिन मात्रै हुने थियो। तर त्यस कारणले गर्दाखेरि क्रिसमस भएको छ र आज संसारमा भएका 28% ख्रिस्टका अनुयायीहरू मात्रै होइन, तर संसारका सबैले नै यो पर्व मनाइराखेका छन्। अनि परमेश्वरको राज्यको कुराहरू हामीले गर्छौँ। यति बेला हामीले जसै क्रिसमसको सेलिब्रेसन गरिराखेका छौँ, हामीले याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वरको राज्यमा तीनवटा महत्त्वपूर्ण कुराहरू छन्। एउटा चाहिँ धार्मिकता हो। हामीले गर्ने कामहरू के गर्छौँ भन्ने मात्रै होइन, तर त्यो धार्मिकतासँग ठिक प्रकारले काम गर्नुपर्ने हुन्छ। Doing the right things right भनेर भन्ने गरिन्छ। दोस्रो कुरा चाहिँ न्यायको कुरा हो। परमेश्वरको राज्यमा अन्याय भन्ने कुरा हुँदैन। गरिब धनी तल माथि भन्ने खालका कुराहरू हुँदैन। यो परमेश्वरको राज्य सबैको लागि हो, उहाँको रगत सबैको लागि हो। अनि त्यो न्याय स्थापना गर्ने अर्को कुरा छ। अनि तेस्रो कुरा चाहिँ शान्तिको कुरा हो, शान्ति स्थापना गर्ने कुरा हो। जब त्यहाँ न्याय हुन्छ, त्यहाँ समानता हुन्छ, त्यहाँ धार्मिकता हुन्छ, अनि त्यसपछि शान्ति हुन्छ। त्यसकारण यो क्रिसमसले ल्याउने अर्थ चाहिँ यही हो कि हामी मानव जातिको बिचमा धार्मिकता भएको होस्, न्याय भएको होस्, शान्ति भएको होस् र हामी एउटा आनन्दले एक आपसमा जिउन सकेका हौँ। यो सबैको लागि हो, के गोठमा बस्ने के महलमा बस्ने, सबैको लागि एउटा अवसर हो। र आज पनि उहाँलाई हामीले हाम्रो मुक्तिदाता भन्न सक्छौँ। साधारण शब्द व्यक्त गरेर, हाम्रो हृदयका शब्दहरू व्यक्त गरेर उहाँलाई हामीले हाम्रो हृदयमा बोलाउन सक्छौँ र एउटा नयाँ परिवर्तनका साथ, नयाँ आशाका साथ हामीहरू जिउन सक्छौँ। यो संसारको कुरा मात्रै होइन, तर यो संसारपछि पनि मान्छेको अवस्था के हुन्छ, कहाँ जान्छ भन्ने चाहिँ एउटा सामान्य व्यक्तिको लागि ठुलो प्रश्न रहेको हुन्छ। म आफ्नै अनुभव भनौँ भने म यो जीवनपछि म परमेश्वर कहाँ हुनेछु, मेरो सृष्टिकर्ता कहाँ हुनेछु, अनि त्यसले मलाई शान्ति दिन्छ, अनि त्यसले मलाई त्यो बारेमा फिक्री गर्नुपर्ने आवश्यकता हुँदैन र त्यसले मेरो जीवनको जीवाइमा सकारात्मक प्रभाव पारेको हुन्छ। अनि आज सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो अवसर पनि छ र क्रिसमसको सन्दर्भमा यहाँहरू सबैजनालाई शान्ति, चयन र धार्मिकता होस्, आनन्द होस्, हाम्रो परिवार हाम्रो जीवनमा शान्ति होस् भन्ने शुभकामना दिन चाहन्छु।
भर्खरैको प्रस्तुतिद्वारा तपाईँहरूले क्रिसमस के हो त भन्ने बारेमा जानकारी लिनुभएको छ भन्ने म आशा गर्दछु। क्रिसमसबारे बताउन आउँदै हुनुहुन्छ डाक्टर दिपेन्द्र गौतम।
हामीहरू क्रिस्चियनहरूको लागि बडा दिन अथवा क्रिसमस एउटा विशेष दिन हो, किनभने परमेश्वरले सृष्टि गर्नुभयो। सृष्टि गर्दाखेरि नै परमेश्वर र मानिसको बिचको एउटा सम्बन्ध थियो। त्यो सम्बन्ध चाहिँ जब मानिसहरूले परमेश्वरको आज्ञालाई नमानेर उल्लङ्घन गरे अनि त्यसपछि पाप आयो। पाप आएपछि पाप र परमेश्वरको बिचको सम्बन्ध हुन सकेन, किनभने एउटा ज्योति र अन्धकार हो। त्यसले गर्दाखेरि परमेश्वरबाट मानिसहरू टाढा भए अनि परमेश्वरले मानिसहरूसँग सम्बन्ध राख्नलाई विभिन्न उपायहरू गर्नुभयो। अनि त्यो अनुसार मानिसहरूले पनि परमेश्वरलाई पाउनलाई विधिहरू गरे, धेरै प्रकारका कुराहरू गरे र त्यसले पनि परमेश्वरसँग भेट हुन सकेन। त्यसकारण परमेश्वर आफैले नै एउटा योजना बनाउनु भयो कि मानिसहरू र परमेश्वरको बिचको सम्बन्ध कायम राख्नको लागि, अनि उहाँ आफै त्यो पापको दण्ड जुन थियो, त्यो मृत्यु थियो, त्यसबाट विजयमा ल्याउनलाई, उद्धार गर्नलाई, मुक्तिको लागि मानिसहरूले धेरै बोका पाठा पशुहरूको बलिद्वारा परमेश्वरकोमा जाने उपायहरू गरिराखेका, तर त्यसले बाहिरी शुद्ध्याइ मात्र भयो, तर हृदयको शुद्ध्याइ भएर भेट हुन सकेन। त्यसले गर्दाखेरि परमेश्वर आफैले नै आफै चाहिँ येशू ख्रीष्टको रूपमा संसारमा आउनुभयो। यसकारण बडा दिन भनेको चाहिँ परमेश्वर मानिसहरूसँग बस्नलाई आउनुभएको दिन, खुसियालीको दिन। यसकारण कि परमेश्वर र मानिसको बिचको क्रोध अथवा द्वन्द्व अथवा युद्ध समाप्त भएको दिन, उहाँ संसारमा मानिसहरू उद्धार गर्नलाई र आफूसँग मिलाप गर्नलाई आउनुभयो। अनि पापको दण्ड तिर्नुपर्ने थियो, त्यसको लागि चाहिँ येशू ख्रीष्ट आफै बलिदान हुनुभयो। अनि उहाँको बलिद्वारा उहाँको रगत बगाइयो। त्यो रगत चाहिँ पाठोहरू, बोका पाठाहरूको भन्दा उत्तम थियो। अनि त्यो बलिदानद्वारा मानिसहरूलाई पापबाट मुक्ति गरेर विश्वासद्वारा, अनुग्रहद्वारा पाप क्षमा पाएर उनीहरू परमेश्वरमा मिलाप हुन सक्यो। यसकारण चाहिँ बडा दिन यस अथवा क्रिसमस यसले गर्दाखेरि महत्त्वपूर्ण हो कि परमेश्वर र मानिसहरूको बिचको मिलापको सुरुवातको दिन हो। अनि येशू ख्रीष्ट जो आउनुभयो अनि त्यसबाट मिलाप सुरु भयो। इम्मानुएल भन्छ, परमेश्वर मानिसहरूसँग बस्न आउनुभयो। अनि त्यस कारण हामीले रमाउँछौँ। तर यो चाहिँ अन्त होइन, यो चाहिँ सुरुवात मात्र हो। तर मुक्ति चाहिँ येशू ख्रीष्टको बलिदानद्वारा भयो। अनि जब उहाँ हाम्रो पापको लागि मर्नुभयो अनि उहाँले हाम्रो पाप बोक्नुभयो, हाम्रो श्राप बोक्नुभयो, सबै कुरा बोकेर मानिसहरूलाई विश्वासद्वारा, अनुग्रहद्वारा सित्तैमा उद्धार पाउने उपाय गर्नुभयो। अनि उहाँको बलिदान, येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानद्वारा नै हाम्रो उद्धार भयो। यसकारण क्रिसमसभन्दा पनि इस्टर अथवा यो पुनरुत्थान चाहिँ हामीलाई महत्त्वपूर्ण छ कि त्यति बेला चाहिँ उहाँले गर्ने उद्धारको काम चाहिँ सिध्याउनु भएको समय हो। तर पनि यो चाहिँ परमेश्वर मानिससँग बस्न आउनुभएको सुरुवातको दिन भएको हुनाले हामीले क्रिसमसलाई खुसीसँग मनाउँछौँ। तर विधिले हामीलाई धेरै चाहिँ बन्धनमा ल्याउँछ र विधिद्वारा हामीहरूले पुरा रूपमा छुटकारा पाउन सक्दैनौँ। त्यसकारण प्रभुले विधि होइन तर हृदय परिवर्तन गर्नलाई परमेश्वर आफैसँग बसेर हामीसँग बास गर्नुहुन्छ। अनि अहिले पनि पवित्र आत्मामा उहाँ हामीसँग बास गर्नुहुन्छ। त्यसले गर्दाखेरि यो सुरुवातको दिन भएको हुनाले हामीहरू चाहिँ एकदम खुसीसँग आउँछौँ। तर मुक्ति पूर्ण भएको हुनाले इस्टरबाट चाहिँ हामी अझै परमेश्वरमा सदाको लागि बस्ने मुक्ति र छुटकारा पाउन सक्छौँ। त्यसलाई हामीलाई महत्त्वपूर्ण छ। हस्, धन्यवाद। जय मसीह।
क्रिसमसबारे बताउन आउँदै हुनुहुन्छ एल्डर चन्मन श्रीमल।
धेरै मानिसको विचारमा क्रिसमस चाहिँ एउटा रमाइलो उत्सव हो भन्ने लागेको छ। अनि त्यसरी नै मानिसहरूले यो क्रिसमसलाई लिँदै आएका छन्। तर बाइबलमा हेर्ने हो भने क्रिसमसले प्रभु येशूको जन्मलाई जनाउँछ। परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरको स्वभाव र चरित्रहरू मानिसको जीवनमा होस् भनेर परमेश्वरले यो गर्नुभयो। तर दुःखको कुरो मानिसमा पाप आयो, मानिसको अनाज्ञाकारिताको कारण मानिसमा पाप आयो, जुन पापको कारण परमेश्वरको त्यो घनिष्ठ सम्बन्ध, न्यानोपन र त्यो परमेश्वरको प्रेमिलो छत्र छायाबाट मानिस अलगिनु पर्यो। पापको कारणले परमेश्वरदेखि टाढा भएपछि त्यो गुमाएको न्यानोपन, गुमाएको प्रेम, गुमाएको सम्बन्धलाई उसले पुनः पाउनलाई धेरै क्रियाकलापहरू मानिसले गर्न थाले। परमेश्वर बिना मानिसको स्थिति परमेश्वरलाई थाहा भएकै कारण र एक किसिमले मानिसले आफ्नो नाजुक जीवन बिताइराखेको कारण परमेश्वरले नै मानिसको निम्ति फेरि पुनः परमेश्वरसँगै सम्बन्ध राख्नलाई, फेरि पुनः परमेश्वरको न्यानोपनमा रहनलाई, फेरि परमेश्वरबाट नै अनन्तको जीवन प्राप्त गर्नलाई नै परमेश्वरले एउटा सुन्दर योजना तयार गर्नुभयो। त्यो चाहिँ परमेश्वर स्वयं आफै मानिस बनेर मानिसको बिचमा एउटा मुक्तिदाताको रूपमा जन्मिनु भएको कुरा चाहिँ यो क्रिसमस हो। अनि यसकारण यो क्रिसमसले हामीलाई दुईवटा कुरा देखाउँदछ। एउटा त हो साँच्चै मानिसले उत्सव मनाउने, रमाउने, अर्को चाहिँ परमेश्वर कहाँ फर्किएर जाने र परमेश्वरसँग घनिष्ठ सम्बन्ध बनाउने। अनि त्यो चाहिँ मानिसले जुन पाप गरेको कारण परमेश्वरदेखि अलग भयो, अब परमेश्वर कहाँ फर्केर जानलाई सम्पूर्ण आफ्ना पाप अधर्म जति पनि मानव जीवनमा कुकर्महरू छन्, अधर्महरू छन्, ती सबै कुरालाई स्वीकार गरेर पश्चाताप गरेर अब परमेश्वर कहाँ फर्किन सक्छ। अनि त्यो चाहिँ एउटै मात्रै बाटोको रूपमा, एउटै मात्रै उपायको रूपमा परमेश्वरले नै बनाउनु भएको योजना हो। यसमा आनन्दित हुने पनि र चुनौतीको रूपमा फर्किएर परमेश्वर कहाँ जाने पनि। यो हामी आफूले मात्रै मनाउने होइन, सिङ्गो मानव जातिलाई नै यो खुसीको खबर बताउने चाहिँ क्रिसमस हो। अनि येशू ख्रिस्ट मात्रै बाटो, सत्य र जीवन हुनुहुन्छ, जसले परमेश्वर पिता कहाँ फेरि घनिष्ठ सम्बन्ध पुनर्मिलन गराउँदछ। बाइबलमा लेखिएको छ, जब येशू ख्रिस्ट जन्मनु भयो अनि उहाँको नाम ख्रिस्ट राखियो। अनि ख्रिस्टको अर्थ हो मानिसको पाप क्षमा गर्ने, मानिसलाई पापबाट बचाउने, मानिसको पाप हटाउने। अनि उहाँकै अर्को नाम हो इम्मानुएल, अनि त्यसको अर्थ हो परमेश्वर मानिसहरूसँग। लेखिएको छ बाइबलमा, जसले प्रभु येशू ख्रिस्टलाई विश्वास गर्छ त्यो नै परमेश्वरको सन्तान हुन्छ। यसकारण प्रभु येशू चाहिँ फेरि परमेश्वर कहाँ मिलाप गर्ने एउटै मात्रै उपाय, एउटै मात्रै बाटो भएर जन्मिनुभयो। त्यही जन्म नै हाम्रो लागि क्रिसमस हो र यसमा नै हामी सिङ्गो मानव जाति रमाउन सक्छौँ र ख्रिस्ट येशूमा विश्वास गरेकै कारण हामीले फेरि त्यो अनन्तको जीवन, अनन्तको परमेश्वरसँगको सम्बन्ध र परमेश्वरसँगको मिलापमा हामी पुग्न सक्छौँ। प्रभु येशूले भन्नुभयो, म बाहेक अर्को कुनै पनि बाटो, कुनै पनि उपाय छैन जो परमेश्वर पिता कहाँ मानव जाति पुग्न सक्छ। यही सन्देश सुनाउने र यही सन्देशमा रमाउने नै क्रिसमस हो।
आजको क्रिसमस विशेष कार्यक्रम तपाईँहरूले हेरेर साथ दिनुभएको लागि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। टाइम ब्रोडकास्टिङद्वारा प्रस्तुत गरिएको यो क्रिसमस विशेष कार्यक्रम हो। यस कार्यक्रम सम्बन्धी थप जानकारी लिन चाहनुहुन्छ भने यस ठेगानामा पत्राचार गर्नुहोला।